Hey there everyone, welcome back to another video. Welcome back to the Q&A section of the Gorkhas Army Updates. मैले अस्ति भर्खर 5 डेज अगाडि चाहिँ मैले यो पोस्ट हालेको थिएँ। 30K subscribers पुगेर चाहिँ मैले नयाँ केही गरौँ भनेर चाहिँ Q&A every Sunday Q&A गर्ने भनेको थिएँ। अब मैले चाहिँ के गर्नेछु भने चाहिँ एभ्री फ्राइडे युट्युबको कम्युनिटीमा है, युट्युबको कम्युनिटीमा मैले पोस्ट हाल्नेछु। त्यो पोस्टमा चाहिँ हजुरले like as always Gorkhas Army अपडेट्सको hashtag लगाएर चाहिँ मलाई क्वेसन सोध्न सक्नुहुन्छ है। यहाँ पनि कतिजनाले लाउनु भएको छ, लाउनु भएको छैन, कतिजनालाई नआउन पनि सक्छ, कतिजनाले बिर्सिनु भएको हुनसक्छ है। त्यही भएर म चाहिँ हजुरलाई गोर्खाज आर्मी अपडेट्स ह्यासट्याग हाल्नु होला, नत्र भए मैले क्वेसन पिक गर्नु मिल्दैन भनेर भन्न चाहन्छु होइन। क्वेसन पनि मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू मात्र पिक गर्नेछु, जुन चाहिँ आर्मी रिलेटेड होस्, जुन चाहिँ हुन्छ नि जो सजेसन्सको लागि एकदम बेस्ट होस् कि त्यो क्वेसनहरू। क्वेसनहरू हजुरले जति दामी सोध्नुभयो त्यति चाहिँ हुन्छ नि प्रोबेबल क्वेसनहरू सोध्नुभयो भने त्यति हजुरलाई पनि एकदम फाइदा हुन्छ है। त्यही भएर चाहिँ अरू क्वेसनहरू सोध्नभन्दा एकदम प्रोबेबल आफूलाई चाहिने जस्तो क्वेसनहरू मात्रै सोध्नु होला होइन। त्यसै गरेर म एभ्री क्युएनएमा चाहिँ मैले 10वटा क्वेसन चाहिँ मैले पिक गर्नेछु। यो क्युएनएमा पनि हजुरले लाइक 228 लाइक्स आएको छ। त्यस्तै गरेर कमेन्ट्सहरू त्यति धेरै त आएको छैन जे सब्सक्राइबर हेरेर होइन, तर यतिको पनि हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। Thanks to you all होइन। त्यही भएर अब हामी चाहिँ क्वेसनतिर लाग्छौँ। मैले चाहिँ क्वेसन चाहिँ गोर्खाज आर्मी अपडेट ह्यासट्याग हानेको मान्छेहरूको मात्रै मैले क्वेसनहरू पिक गरेको छु। एकदम राम्रो राम्रो क्वेसनहरू सोध्नु भएको छ। अब आइन्दा अरू दिनहरूमा पनि हजुरले यस्तै क्वेसन सोध्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यही भएर एभ्री फ्राइडे चाहिँ do check the community post, अनि हजुरलाई मन लागेको क्वेसन चाहिँ हजुरले ह्यासट्याग गोर्खाज आर्मी अपडेट्स भनेर चाहिँ हजुरले हाल्न सक्नुहुन्छ होइन। हाम्रो फर्स्ट क्युएनए सेक्सन रहेको छ यो चाहिँ। So let's get started. Okay, हामी फर्स्ट क्वेसनबाट सुरु गर्छौँ है। फर्स्ट क्वेसन रहेको छ it's me अमृतबाट है। It's me Amrit, thanks for the question है। गोर्खाज आर्मी अपडेट्स लेख्नुभएको छ माथि ह्यासट्याग, त्यस्तै नै गर्ने हजुरले पनि ह्यासट्याग गोर्खाज आर्मी अपडेट्स अनि बल्ल क्वेसन सोध्ने है। त्यस्तै गरेर कङ्ग्रेचुलेसन्स दादा भन्नुभएको छ, thank you so much bro, lots of love from Syangja भन्नुभएको छ, लभ you to bro है। कङ्ग्रेचुलेसन्स मलाई भन्दा पनि thank you हजुरलाई भन्नुपर्ने हुन्छ मैले होइन, हजुरले गर्दा हो म यहाँसम्म पुग्न सकेको है। त्यस्तै गरेर क्वेसन रहेको छ दाइ जिसीमा कुन ल्याङ्ग्वेजमा इन्टरभ्यू हुन्छ भन्नुभएको छ है। जिसीमा चाहिँ धेरै जस्तो नेपालीमै हुन्छ है। जिसीमा लगभग नेपालीमा हुन्छ, तर अहिले चाहिँ जुन चाहिँ अहिलेको जुन चाहिँ यो डेभलपिङ फेज छ त्यसमा चाहिँ हजुरलाई चाहिँ थोरै थोरै इङ्ग्लिस पनि सोधेको हुन्छ। जस्तै हजुरको नाम इङ्ग्लिसमा, त्यस्तै गरेर हजुर बस्ने ठाउँ इङ्ग्लिसमा, हजुरको बाबाले के गर्नुहुन्छ इङ्ग्लिसमा, त्यस्तै गरेर अब हुन्छ नि हजुरको बस्ने ठाउँ, हजुरको हबिजहरू इङ्ग्लिसमा, त्यसरी चाहिँ सोध्न सक्छ। त्योभन्दा बढी एकदम डेप्थवाला इङ्ग्लिस चाहिँ सोध्दैन, सक्दो नेपालीमै सोध्छ होइन। त्यही भएर जिसीमा चाहिँ जे होस् प्रायोरिटी बढी नेपालीलाई दिन्छ, तर हल्का फुल्का हुन्छ नि त। अब कम्युनिकेसन, अलिकति कम्युनिकेसन पनि त राख्न सक्नु पऱ्यो नि त। सिङ्गापुर भन्ने जस्तो ठाउँमा जान लागेपछि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अलिकति जानेको भए चाहिँ अझै राम्रो हुन्छ होइन। त्यही भएर you can practice है। त्यसै गरेर ढिला नगरिकन हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ सुदीप सुनारबाट है। गोर्खाज आर्मी अपडेट्स कङ्ग्रेट्स लेख्नुभएको छ, thank you so much है। त्यसै गरेर my question is about नक्नी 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 भन्नुभएको छ है। यस्तो छ नक्नी चाहिँ है, नक्नीको मैले सेपरेट भिडियो पनि बनाएको छु कसरी क्योर गर्नु मिल्छ भनेर। त्यसै गरेर यो नक्नीको कुरा चाहिँ हजुरको सिङ्गापुर पुलिस हो भने चाहिँ अलिकति हेर्छ होइन। ब्रिटिस आर्मी भने चाहिँ त्यति साह्रो हेर्दैन, किनभने नक्नी भएको मान्छेहरू पनि टन्नै हुनुहुन्छ ब्रिटिस आर्मीमा, जो चाहिँ अहिले अझै पनि हुन्छ नि अब आफ्नो सर्भिस गरिराख्नु भएको छ कि यता पनि होइन। त्यो भएर पनि नक्नी चाहिँ हजुरलाई त्यति फरक पर्दैन ब्रिटिस आर्मीमा चाहिँ। सिङ्गापुर पुलिसमा हल्का हेर्छ, तर नक्नीको क्योर भन्दा पनि नक्नी हजुरले फेक गर्न पनि सक्नुहुन्छ कि। जहिले एक्सर्साइज गर्ने बेलामा चाहिँ कता आफ्नो खुट्टा राख्दाखेरि चाहिँ कताबाट नक्नी हुँदैन, त्यो अनुसार चाहिँ हजुरले प्र्याक्टिस गरिराख्नुभयो भने चाहिँ हजुरले मजाले चाहिँ हुन्छ नि नक्नी चाहिँ आफैले क्योर गर्न सक्नुहुन्छ कि होइन। रनिङहरू गर्ने यताउता मैले भिडियो पनि राखिदिएको छु माथि, म कार्डमा पनि भिडियो राखिदिन्छु, त्यहाँ माथि गएर पनि हजुरले हेर्न सक्नुहुन्छ होइन नक्नीको बारेमा। त्यसै गरेर नक्नीको क्वेसन टन्नै थियो, नक्नीको एन्सर भनेको यही हो। अब हजुरले एक्सर्साइज गर्ने हो होइन, अब एकदमै एकदमै छ भने चाहिँ अति नै छ भने गाह्रो हुन्छ, अब नर्मली हो भने चाहिँ त्यो बिस्तारै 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 मेन्टेनमा आउँछ होइन। त्यस्तै गरेर जहिले पनि आफूले चाहिँ हेरिराख्ने, खुट्टाको एउटा प्याटर्न बनाउने, अनि कुन प्याटर्नमा चाहिँ मेरो नक्नी देखिन्न त, कुन प्याटर्नमा चाहिँ मेरो हल्का खुलाउन सक्छु त मैले आफैले कि स्ट्रेच गरेर खुट्टा स्ट्रेच गरेर कसरी खुलाउन सक्छु, त्यो कुरा पनि हजुरले हेर्नु होला होइन। त्यसले पनि एकदमै हेल्प गर्छ हजुरलाई। त्यसै गरेर हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ मनिष गुरुङबाट है। गोर्खाज आर्मी अपडेट्स ह्यासट्यागमा आउनुभएको छ। त्यस्तै गरेर please make the video of British Army selection process from registration to central, make videos of all selection, education, interview, physical, medical सबैको बनाउनु दाइ भन्नुभएको छ है। Thank you so much for the question है मनिष। त्यसै गरेर मैले प्रोसेस चाहिँ सबै हालिदिएको छु है, रजिस्ट्रेसनको प्रोसेस, त्यस्तै गरेर सेन्ट्रलको, त्यस्तै गरेर रिजनलको सब हालिदिएको छु मैले होइन। एकचोटि च्यानललाई चाहिँ राम्रोसँग सर्च गर्नु होला माथिबाट तलसम्म, हजुरले देख्न सक्नुहुन्छ त्यहाँ टन्नै मैले भिडियोहरू हालेको छु होइन। त्यो च्यानललाई पनि एकचोटि गएर हेर्नु होला।
होइन। तर यस्तो हुन्छ कि अब रजिस्ट्रेसन रिजनल सेन्ट्रल अलिकति लामो पर्छ अनि आधी घन्टा 45 मिनटको भिडियो हुन्छ अनि अलि हेर्न पनि मजा आउँदैन नि त, झ्याउ लाग्छ होइन। त्यही भएर पनि मैले नबनाएको। यदि तर हजुरलाई यदि मनै छ बनाइदिनु भनेर भन्नुहुन्छ भने why not होइन, एभ्रिथिङ्स फर you guys होइन। त्यही भएर तल चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई, या we need the video भनेर कि त बनाउनु भनेर भन्दा हुन्छ है। त्यसै गरेर नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन रहेको छ हाम्रो जियोमन्जीबाट है। त्यस्तै गरेर सरी मैले चाहिँ स्पेल रङ गरेँ भने हजुरको नाम है। त्यसै गरेर गोर्खा आर्मी अपडेट्स लेख्नु भएको छ, दाइ lots of love from Nepal भन्नुभएको छ, thank you so much, love you too है। त्यसै गरेर my question is for you भन्नुभएको छ, फर you is भन्नुभएको छ, my date of birth is 2002 1/18 होइन, how many times I can try for GCSPF भन्नुभएको छ है। सिङ्गापुर पुलिस फोर्समा चाहिँ मैले कतिचोटि ट्राई गर्न सक्छु त 2002 1/18 भएर भन्नुभएको छ है। हजुरको चाहिँ 2002 1/18 भनेपछि चाहिँ हजुरको यो वर्ष हजुर देखाउनु भएन होला कि त देखाउनु भयो होला पहिलाको वर्ष है। हजुर चाहिँ यो डेट अफ बर्थले चाहिँ यो अहिले रिसेन्टली अहिलेको यो रिसेन्ट दिन आजको दिनमा चाहिँ हजुर चाहिँ 19 इयर्स 11 मन्थ्स र 14 डेजको भइसक्नु भयो होइन। 19 इयर्स 11 मन्थ्स 14 डेजको हुनुहुन्छ। त्यसै गरेर अब अर्को वर्षको यही दिन हजुर फेरि कति हुन्छ, 20 इयर्स 11 मन्थ्स 14 डेज हुनुहुन्छ। त्यसो भएपछि हजुरको एकचोटि मात्र चान्स छ है अब चाहिँ, किनभने 21 हुने बित्तिकै कट्ने भयो हजुरको डेट होइन। त्यस्तै गरेर हजुर चाहिँ लाइक हजुरको चाहिँ अर्को पालि भनेको चाहिँ हजुरको लास्ट एटेम्प्ट हुँदैछ, त्यही भएर do your best है। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ आशिष भुजेलबाट है। त्यस्तै गरेर कङ्ग्रेचुलेसन्स ब्रदर, इन्टरभ्यू फेजको बारेमा हल्का भनिदिनु न ब्रो भन्नुभएको छ है। गोर्खा आर्मी अपडेट ह्यासट्याग लाउनु भएको छ। यस्तो छ, मैले चाहिँ इन्टरभ्यूको बारेमा टन्नै भिडियोहरू बनाएको छु होइन, त्यो च्यानलमै छ, हजुरले हेर्न सक्नुहुन्छ। एउटामा चाहिँ टन्नै भ्युज पनि छ इन्टरभ्यू फेजको बारेमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरले। जस मैले डिटेल्डै दिएको छु अनि इन्टरभ्यूमा कस्तो क्वेसनहरू सोध्छ भन्ने भिडियोहरू पनि बनाएको छु, जसै त्यो च्यानलमा गएर हेर्नु होला। त्यही पनि म अझै प्रोभाबल क्वेसनहरू कुनै छ भने चाहिँ म अझै पनि खोजेर चाहिँ म बनाउने कोसिस गर्छु होइन। त्यही भएर हाम्रो च्यानलमा चाहिँ बसिराख्नु होला है। त्यसै गरेर हामी नेक्स्ट अपमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो रेड भाइब्स टिमबाट है। रेड भाइब्स टिममा चाहिँ गोर्खा आर्मी अपडेट्स भन्ने ह्यासट्याग लाउनु भएको छ। त्यसै गरेर फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, thank you so much है। त्यसै गरेर आई टेस्टमा लेफ्टको 6-9 अनि राइटको 6-6 हुन्छ हो, यसको मतलब अलि बुझिएन, यसको मतलब अलि बुझाएर भनिदिनु न भन्नुभएको छ है। यस्तो छ है I test चाहिँ। I test 6-9 र 6-6 भनेको कस्तो भने म 6-6बाट कुरा गर्छु है। 6-6 भनेको चाहिँ कस्तो भने हजुरको 6 मिटरको दुरीमा एउटा लेटर लेखेको छ है। 6 मिटरको दुरीमा एउटा लेटर हजुरले 6 मिटरमै बसेर हजुरले देख्न सक्नुभयो भने त्यो भनेको के हो, 6-6 है। त्यसै गरी 6-9 भनेको के हो भने चाहिँ 9 मिटरको दुरीमा भएको जुन अब्जेक्ट छ नि, 9 मिटरको दुरीको अब्जेक्ट हजुरले 9 मिटरबाटै नहेरिकन 6 मिटरबाट मात्र देख्न सक्नुहुन्छ होइन। भनेको अलिक नजिक आउनु पऱ्यो क्या हजुरलाई त्यो हेर्नको लागि, अलिक नजिक आएर बल्ल हजुरले त्यो लेटर पढ्न सक्नुहुन्छ भने त 6-9 हो। भनेको हजुरको 6-6 भनेको त नर्मल हो, 6-9 भनेको चाहिँ हजुरको नर्मलभन्दा थोरै तल भनेको 6-9सम्म लिन्छ क्या, 6-9भन्दा कट्नु भएन, 6-9सम्म लिन्छ। 6-6 भनेको चाहिँ हजुरको एकदम नर्मल हो, 6-9 भनेको चाहिँ अलिकति कमजोर, 6-9सम्म चाहिँ लिन्छ, 6-9भन्दा माथि गयो भने चाहिँ लिँदैन भन्नु खोजेको है। यो चाहिँ बुझ्नुभयो होला है, अलिकति कन्फ्युजिङ छ तर जस बुझ्नुभयो होला है। त्यस्तै गरेर हामी नेक्स्ट अप क्वेसनमा जाउँ। नेक्स्ट अप क्वेसन रहेको छ दिपेश सक्सिर खवासबाट है। दिपेश सक्सिर खवासले के भन्नुभएको छ, गोर्खा आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ। त्यसै गरेर दाइ सेन्ट्रल सिलेक्सनमा इसिजी एन्ड चेस्ट एक्सरेको बारेमा भनिदिनु पर्यो, चेस्टमा मार्क देखियो भने फेल हुन्छ भन्नुभएको छ है। यसो एक्सटर्नल मार्क हो भने चाहिँ हजुरको एआरओमै हेर्छ, रिजनल सेक्सनमै हेर्छ। यदि हजुरको एक्सटर्नल मार्क बाहिरी मार्क हो भने बाहिरी मार्क चाहिँ हजुरको कति गहिरो छ के छ त्यही अनुसार हजुरलाई लिने फाल्ने त्यही बेलामा हुन्छ। तर हजुरको चाहिँ डिआरओ पुगिसकेपछि चाहिँ हजुरको चेस्ट एक्सरे चाहिँ कस्तो हुन्छ भने हजुरको अब भित्र निमोनियाको दागहरू या अरू दागहरू देखियो भने चाहिँ हजुर फ्याँकिनुहुन्छ है। त्यही भएर अब यो इसिजी र चेस्ट एक्सरे कस्तो भयो भने चाहिँ हजुर चेस्ट एक्सरे एकचोटि गरे हुन्छ हस्पिटलमा गएर, यदि चेस्ट एक्सरे गर्दाखेरि केही देखिएन भने it's fine, यदि केही देखियो भने अब मेडिसिन्सहरू लिनुपर्ने, डक्टरको सल्लाह लिनुपर्ने हो भने चाहिँ त्यो आफैले गर्ने कुरा हो। त्यसै गरी इसिजी भनेको चाहिँ कहिले पनि त्यो इसिजी भनेको चाहिँ कहिले पनि एउटै रहँदैन कि, यो भनेको चाहिँ मेन भनेको डाइटमा एकदमै भर पर्छ कि इसिजी भनेको है, एकदमै डाइट ब्यालेन्स एकदम मेन्टेन गर्नुपर्छ कि इसिजीको लागि होइन। कहिले कहिले फ्लक्चुएट हुन्छ, कहिले राम्रै हुन्छ, कहिले फ्लक्चुएट हुन्छ, कहिले राम्रै हुन्छ है। त्यो चाहिँ हजुरले चाहिँ रेगुलर चेकअप गरिराख्नुपर्छ कि लाइक पर विक हजुरले इसिजी चेक गराउनु जाने कस्तो भयो त आफ्नो होइन। अब यदि एक दिन गएर चाहिँ हजुरको इसिजी नराम्रो आयो भने चाहिँ अर्कोचोटि चाहिँ डक्टरलाई कन्सल्ट गरेर के के खाने कस्तो गर्ने त्यही अनुसार चाहिँ हजुरले फेरि अर्को विक जाँदाखेरि अलिकति नर्मल आयो, त्यसरी चाहिँ हजुरले आफ्नो इसिजी चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। ध्यान पुऱ्याउने भनेको नि इसिजीमै हो है। त्यसै गरेर नेक्स्ट अपमा जाउँ हामी।
नेक्स्ट अप चाहिँ हाम्रो जनम गेमिङबाट क्वेसन आएको छ। जनम गेमिङले के भन्नुभएको छ भने दाइ ब्रिटिस आर्मीमा नक्नी भएको लिन्छ कि नै, मैले भनिसकेँ होइन त्यो कुरा। अनि यदि दुईवटा तित किराले खाएको छ अनि एउटा तित छैन भने ब्रिटिस आर्मीमा लिन्छ कि नै भन्न खोज्नुभएको, गोर्खा आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ। त्यसै गरेर नक्नीको बारेमा मैले भनिहालेँ, तित भनेको चाहिँ not more than 2 falls है। अब त्यति नै भन्ने हो मैले चाहिँ, not more than 2 falls. अब हजुरको भित्र फल्ट छ भने पनि जुन चेक गर्ने मान्छे हुन्छ त्यो चेक गर्ने मान्छेको हातमा पनि एकदम भर पर्छ क्या। हजुरलाई यदि अब हजुरले भोरेकोहरू देखेन होइन, हजुरले किरा खाएको दुइटा मात्र देख्यो, अरू भोरेको चाहिँ देखेन भने चाहिँ पास होइन। यदि हजुरले भोरेको पनि देख्यो किराले खाएको पनि देख्यो भने गाह्रो पर्छ होइन। त्यही भएर not more than 2 falls है, सकेसम्म 2 फल्स गर्ने होइन। राम्रो डेन्टिस्टकोमा गएर भोर्ने बेलामा पनि एकदम राम्रोसँग नथपाउने गरेर भोर्ने है। त्यस्तै गरेर अब दाँत क्लिनहरू नगर्ने है, गएर दाँत क्लिन चाहिँ नगर्ने, बरु ब्रसै गर्ने, क्लिन चाहिँ नगर्ने है, त्यो भन्न चाहन्छु म चाहिँ है। त्यस्तै गरेर thanks for the question है। त्यस्तै गरेर नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन चाहिँ साइरोन च्यानलबाट छ। साइरोन च्यानलले चाहिँ गोर्खा आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ। दाइ मेरो स्टोमकमा स्ट्रेच मार्क्स छ अनि लेगमा डग बाइटको मार्क छ, is it acceptable for British Army and congratulations for 30K subscriber, lot of love bro भन्नुभएको छ। Lots of love to you bro है, thank you so much. त्यसै गरेर स्ट्रेच मार्क्स हजुरको स्टोमकमा होस्, हजुरको आर्म्सहरूमा होस्, हजुरको लेग्सहरूमा होस् है, हजुरको चेस्टहरूमा होस्, केही फरक पर्दैन। स्ट्रेच मार्क्स सबैको हुन्छ होइन। स्ट्रेच मार्क्स भनेको नेचुरल हो क्या, त्यो बढ्ने बेलामा बढ्ने उमेरमा हजुर बढ्नुभयो भने that's stretch marks, त्यो भनेको एकदम नर्मल हो। स्ट्रेच मार्क्सले केही गर्दैन। अब डग बाइट भन्दैमा हजुरको डग बाइट अब त्यस्तो साह्रो गहिरो पनि छैन जस्तो लाग्छ मलाई होइन, किनभने डग बाइट हो। त्यही भएर हजुरको चाहिँ सर्फेसली दाग देखेछ भने चाहिँ नो प्रब्लम होइन। यदि हजुरको चाहिँ गाढी दाग देखेछ भने चाहिँ अलिकति प्रब्लम पर्न सक्छ होइन। जति गहिरो चोट त्यति गहिरो दाग बस्छ होइन, त्यो दागले गर्दा फेरि हो क्या अलिकति ह्याम्पर हुने भनेको होइन। नत्र भए हल्का हल्का दाग छ त्यस्तो केही छैन भने चाहिँ त्यस्तो केही पनि हुँदैन होइन, हल्का फुल्का दाग मजाले लिन्छ है। त्यसै गरेर हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन रहेको जीवन छेत्रीबाट गोर्खा आर्मी अपडेट्स भन्नुभएको छ। ब्रो सिङ्गापुर पुलिसको फाइनल सिलेक्सन बारे भनिदिनु, एजुकेसन फिजिकल मेडिकल भन्नुभएको छ। यस्तो छ है, पहिलाको फिजिकल मेडिकल एजुकेसन चाहिँ हजुरले armymode.co.uk होइन कि त ब्रिटिस गोर्खा नेपालको फेसबुक पेज, त्यहाँबाट चाहिँ हजुरले मजाले हेर्न सक्नुहुन्छ है। म लिङ्क पनि राखिदिन्छु तल डिस्क्रिप्सनमा, त्यहाँ गएर मजाले हजुरले आफ्नै तरिकाले पिडिएफ पल्टाइ पल्टाइ हेर्न सक्नुहुन्छ है। त्यसै गरेर अब यो पालिको सिलेक्सनमा चाहिँ के हुन्छ कसो हुन्छ अहिलेसम्म कोहीलाई पनि थाहा छैन होइन। अक्टोबरमा थाहा हुन्छ, अक्टोबरमा थाहा हुने बित्तिकै म हजुरलाई विथ अ भिडियो म अपडेट गरिहाल्छु होइन। अनि त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला हजुरले अहिले है। त्यस्तै गरेर अब अहिलेको बारेमा चाहिँ एजुकेसन फिजिकल मेडिकल चाहिँ कस्तो छ भने मेडिकल प्रोसिजर एउटै छ, एजुकेसन प्रोसिजर एउटै छ होइन। तिनीहरूले भनेअनुसार चाहिँ फिजिकलमा चेन्ज आउने हो, मेडिकल र एजुकेसन चाहिँ लगभग पहिलाको सेन्ट्रल सेक्सनमा जे हुन्थ्यो त्यही हुन्छ। अब चाहिँ फिजिकल के हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन होइन। स्टे ट्युन्ड, जे होस् अब छिटै आउँछ, धेरै पनि छैन टाइम है। त्यसै गरेर हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ रियोन रिचीबाट है। रियोन रिचीबाट चाहिँ के क्वेसन छ भने गोर्खा आर्मी अपडेट्स लेख्नु भएको छ। My date of birth is 2001 9/23, मैले अब कति टाइम्स देखाउन पाउँछु भन्नुभएको छ है। अब हजुरको डेट अफ बर्थ चाहिँ 2001 9/23 हो भने हजुरको आजको दिनमा चाहिँ हजुर 19 वर्ष 3 महिना र 8 दिनको हुनुभयो भनेको 19 इयर्स 3 मन्थ्स र 8 डेजको हुनुभयो होइन। त्यसो भएपछि अर्को वर्ष पनि यही समयमा हजुर कति हुनुहुन्छ, 20 इयर्स होइन 3 मन्थ्स 8 डेजकै हुनुहुन्छ भने चाहिँ हजुरसँग लास्ट एटेम्प मात्र बाँकी छ है। अब है हजुरले जस लास्ट एटेम्पमा चाहिँ हजुरले गर्नु, किनभने अर्कोचोटि चाहिँ हजुर 21 क्रस हुनुहुन्छ, योभन्दा नि अब 2 वर्षपछि त 21 क्रस हुनुहुन्छ, त्यही भएर हजुरको यो भनेको लास्ट एटेम्प हो है। गुड लक, एकदम राम्रोसँग दिनु होला होइन। त्यसै गरेर नेक्स्ट क्वेसनमा जाउँ हामी। अलराइट, त्यसै गरेर हाम्रो नेक्स्ट क्वेसन रहेको छ मच्छिन चन्द्रबाट है। त्यस्तै गरेर गोर्खा आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ अनि सोध्नु भएको छ are you part of Gorkha Army भन्नुभएको छ। Yes, I am part of Gorkha Army है। त्यस्तै गरेर then in which intake you are selected भन्नुभएको छ 2017 है। त्यस्तै गरेर in which time you complete 800 meter and 2000 meter भन्नुभएको छ। हाम्रो पालामा चाहिँ 2400 मिटर थियो होइन। त्यस्तै गरेर 800 मिटर चाहिँ मेरो 2:22 थियो अनि मेरो 2400 मिटर चाहिँ मलाई एक्ज्याक्ट चाहिँ मेरो टाइमिङ थाहा भएन है। हामी चाहिँ त्यस्तै 9 मिनट 40 सेकेन्ड जति दिन्थ्यो होइन, अनि त्यसमा चाहिँ आउनुपर्ने हुन्थ्यो है। त्यस्तै गरेर how many times you did hips and setup भन्नुभएको छ। हिप्स चाहिँ मेरो 17 हानेको थियो मैले चाहिँ, तर एक फल काउन्ट भएर चाहिँ मेरो 16 भएको थियो। त्यस्तै गरेर सिटअप भनेको चाहिँ मेरो 92 थियो है त्यो बेलामा। त्यस्तै गरेर please answer my all question भन्नुभएको छ, मैले क्वेसनको सबै एन्सर गरिदिइहालेँ है। अलराइट, हाम्रो क्वेसन चाहिँ यहीँ सकिएको छ है आजको। त्यस्तै गरेर अब नेक्स्ट फ्राइडे है, नेक्स्ट फ्राइडे म चाहिँ फेरि पनि कम्युनिटीमा फेरि आस्क क्वेसन्स भनेर चाहिँ Q&A part 2 लिएर आउनेछु। त्यसमा चाहिँ हजुरले गोर्खा आर्मी अपडेट्सको ह्यासट्याग लगाएर हजुरले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। म यसरी नै Q&A गरेर चाहिँ हजुरहरूलाई एन्सर दिनेछु है।
आजको भिडियो रमाइलो भयो होइन। मैले 10 क्वेसन्सहरू पिक गर्छु भनेको एक दुईवटा क्वेसन सिमिलर थियो, त्यही भएर 11-12 क्वेसन्सहरू हुन पुग्यो होइन। अनि thank you for your patience अहिलेसम्म भिडियो वाच गरिदिएकोमा। घरमा राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला, सेन्ट्रल सिलेक्सन पनि अब नजिकै नजिकै आउनु लाग्छ, त्यसको लागि प्रिपेयर गर्नु होला। आजको भिडियो यति नै थियो। म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Till then, goodbye, take care and have a nice day.